हेलो एन्ड नमस्ते एभ्रिवान, यो नयाँ भिडियोमा तपाईहरुलाई स्वागत छ। आज हामी अलिकति फरक विषयमा कुराकानी गर्नेछौँ। फरक विषय के हो भन्दाखेरि मसँग एउटा प्रोडक्ट छ। यो प्रोडक्टको विषयमा चाहिँ आज हामी कुराकानी गर्दैछौँ। मसँग यो प्रोडक्ट आइपुग्यो, त्यही भएर यो प्रोडक्ट चाहिँ कस्तो छ, के कामको लागि हो भन्ने कुरामा चाहिँ आज कुराकानी गरौँ। मसँग छ एप्पलको म्याक मिनी पिसी। यो चाहिँ के कामको लागि हो भनेर तपाईहरुलाई चाहिँ जिज्ञासा हुन सक्छ। यो चाहिँ प्रोफेसनल भिडियो एडिटिङ गर्नको लागि, फोटोग्राफी सम्बन्धी काम गर्न, ग्राफिक डिजाइनिङको काम गर्नको लागि चाहिँ यो एउटा पर्फेक्ट मेसिन हो। त्यस कारणले मैले लिएको छु। अनि यो कस्तो हुँदो रहेछ त, यसको पावर कतिको छ, यसले भिडियो एडिटिङ गर्न सक्छ कि सक्दैन, कुन लेभलको भिडियो एडिटिङ गर्न सक्छ, त्यो तपाईहरुलाई चाहिँ म यसबाट गरेर पनि देखाउनेछु। 10 बिट फुटेजहरू, लग फुटेजहरू यसमा एडिटिङ हुन्छ कि हुँदैन त्यो पनि देखाउनेछु। अब अनबक्सिङ चाहिँ जे होस् मैले गरिसकेको छु। यो प्रोडक्ट कस्तो छ, यसमा के के चिजहरू छन् भन्ने कुरा चाहिँ म तपाईँलाई समग्रमा देखाउनेछु। मसँग यहाँ छ म्याक मिनी। जहाँसम्म लाग्छ नेपालीमा चाहिँ यो प्रोडक्टको बारेमा नेपाली भाषामा चाहिँ धेरै भिडियोहरू बनेका छैनन् जस्तो लागिरहेको छ मलाई। त्यही भएर पनि मलाई बनाउनु पर्छ, साथीहरूलाई जानकारी दिनुपर्छ भन्ने लाग्यो, त्यही भएर चाहिँ मैले यो भिडियो बनाउँदैछु। म्याक मिनी, यसमा चाहिँ M4 cheap छ र यसमा चाहिँ 16 GB RAM छ, 256 GB storage छ। तपाईँले स्टोरेज पनि अपग्रेड गर्न सक्नुहुन्छ आजकल, किनभने यसमा चाहिँ अपग्रेड गर्न मिल्ने खालको चाहिँ त्यो व्यवस्था पनि राखिदिएको छ। त्यसै गरी यसमा चाहिँ 10 कोर CPU छ र 10 कोर GPU छ। त्यस कारणले गर्दाखेरि यसले भिडियो एडिटिङ सम्बन्धी काम, अफिसियलको काम त यसले नर्मल्ली गर्ने नै भयो र हेभी टास्कको कामहरू पनि यसले एकदम इजिली गर्छ। त्यसै गरी अब यहाँ पोर्टहरूको कुरा गरौँ है। यतापट्टि यस्तो राम्रो डिजाइनमा यहाँ म्याक मिनी लेखिएको छ। साथै त्यसै गरी यहाँ पोर्टहरू छन्, के के पोर्ट छ भन्ने कुरा पनि म देखाउँदै जान्छु। यो चाहिँ पावरको लागि हो। यहाँ चाहिँ इथरनेटको लागि छ, एकदमै हाई स्पिड, एउटा HDMI दिएको छ। त्यसै गरी तिनवटा थन्डरबोल्ट यहाँ दिएको छ, टाइप C, यहाँबाट तपाईँहरूले डिस्प्ले आउटपुट पनि गर्न सक्नुहुन्छ। टोटल्ली तपाईँहरूले तिनवटा डिस्प्ले चाहिँ यसबाट कनेक्ट गर्न सक्नुहुन्छ। एकदमै बवाल छ यो चाहिँ। त्यसै गरी अगाडिपट्टि हेरौँ, ठ्याक्क अगाडिपट्टि आउँ। यहाँ अगाडिपट्टि अझै दुईवटा USB-C दिएको छ र यहाँपट्टि यहाँ देख्न सक्नुहुन्छ, यहाँ चाहिँ एउटा अक्स केबल भनौँ या अडियो आउटपुटको लागि एउटा यहाँ पोइन्ट दिएको छ, यहाँबाट तपाईँहरूले अडियो आउटपुट लिन सक्नुहुन्छ। त्यसै गरी सानो यहाँ देख्न सकिन्छ एउटा थोप्लो जस्तो छ, यसबाट भने यो अन छ छैन भनेर चाहिँ देख्न सकिन्छ। अगाडिपट्टि राम्रो लोगो बनाइएको छ। यो बक्सभित्र के के छ भनेर मैले देखाउन चाहन्न, केही पनि छैन बक्समा, यो यति हो र एउटा केबल छ र एउटा किताब छ। किताबमा चाहिँ कसरी प्रयोग गर्ने भनेर लेखिएको छ, त्यस्तै नै हो। र मलाई एकदमै साह्रै अप्ठ्यारो लागेको विषय के भन्नुहुन्छ भने यसरी राख्नुपर्छ राख्दाखेरि होइन, अब अन गर्ने कहाँबाट, ल हेर्नु त, अन गर्ने ठाउँै छैन जस्तो देखिन्छ। अब यसलाई यसरी नै टेबलमा राखेर चलाइन्छ, तर अन गर्ने ठाउँ कहाँ छ त? एकदम समस्याको विषय रहेछ यो चाहिँ। यसरी तलपट्टि फर्काएर अन गर्नुपर्ने, ल हेर्नुहोस् त यहाँपट्टि दिएको छ, कति अप्ठ्यारो छ। यो एप्पलको रणनीति पनि हुन्छ, किनभने कहिलेकाहीँ एप्पलले के गरिदिन्छ भने यस्ता जुन चिजहरू थोरै कन्ट्रोभर्सी खालका कुराहरू निकालिदिन्छ, अनि त्यसपछि प्रडक्टहरू पनि एकदम भाइरल हुन्छन्। त्यस कारणले पनि हुनसक्छ जस्तो मलाई लाग्छ। तर के हो भन्ने कुरा चाहिँ त्यो एप्पललाई नै थाहा होला होइन। मैले मोनिटर पनि लिएको छु, यस सँगसँगै एउटा मोनिटर, एक्स्ट्रा मोनिटर पनि लिनुपर्ने हुन्छ, किनभने यसमा मोनिटरहरू केही पनि आउँदैन, किबोर्ड पनि आउँदैन, माउस पनि आउँदैन। र यसको प्राइसको विषयमा जान्न खोज्नु भएको छ भने तपाईँले चाहिँ एप्पलको अफिसियल वेबसाइटमा गएर हेर्न सक्नुहुन्छ, किनभने देशअनुसारले फरक छ यो विषय चाहिँ, त्यही भएर तपाईँहरूले अफिसियल वेबसाइटबाट हेर्न सक्नुहुन्छ। फ्यान्टास्टिक छ र यसले कतिको टास्क ह्यान्डल गर्न सक्छ त्यो भने म तपाईँहरूलाई स्क्रिनमा लगेर देखाउनेछु। मैले महत्त्वपूर्ण कुरा भन्न छुटाएको छु, यसमा चाहिँ इनबिल्ट स्पिकर पनि छ। यो लगभग त्यही ल्यापटप 2 वाटको स्पिकर जस्तो सुनिन्छ सुन्नलाई होइन, तर राम्रो बेस पनि छ। अब चाहिँ हेरौँ यसमा चाहिँ 10 बिट फुटेजहरू कतिको प्ले हुन्छ, बफरिङ हुन्छ कि हुँदैन, के हुन्छ त्यो पनि प्ले गरेर देखाउँछु, हेरौँ है त। मसँग यो लग फाइलमा खिचेको 10 बिट फुटेज छ, यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ। ल हेर्नुहोस् है, मजाले मजाले केही समस्या छैन यसमा है। यही यो 10 बिट यो लग फुटेज नर्मल तपाईँले ल्यापटपमा सामान्य कम्प्युटरहरूमा चलाउन खोज्नुभयो भने यो प्ले हुनलाई पनि एकदमै समस्या पर्छ, not supported जस्ता समस्याहरू आउँछ। त्यही भएर भिडियो एडिटिङको लागि, एकदमै बेस्ट छ। फोटो एडिटिङको लागि पनि यो हेभी कम्प्युटर हो। यदि चाहिँ तपाईँहरू professional videographer, photographer, graphics design र अरू हेभी टास्कहरू गर्नुहुन्छ, गेम त त्यति राम्रोसँग यसलाई कस्टमाइज गरिएको हुँदैन, तर भिडियो एडिटिङ र अरू हेभी टास्कहरू तपाईँहरूले गर्नुहुन्छ भने यसमा मजाले रन हुन्छ, तपाईँले टेन्सन गर्नु पर्दैन। यदि तपाईँले लिँदै हुनुहुन्छ, लिने विचार गर्दै हुनुहुन्थ्यो र यो भिडियोमा आइपुग्नुभयो भने तपाईँहरूले मजाले लिँदा हुन्छ, त्यसमा दुविधा मान्नु पर्दैन। भिडियो यति बेलासम्म हेर्नुभयो, यो भिडियो कस्तो लाग्यो र हाम्रा अन्य भिडियो पनि हेर्नु भएको छ भने कस्तो लागिरहेको छ प्रतिक्रिया दिन नभुल्नुहोला भन्दै यो भिडियोबाट बिदा हुन्छु। नमस्ते।